छैन हो। 1 0।
पहिला पहिलाको मान्छेको छिटो।
अचार बनाउने गाजर काँक्रा काट्दैछु है। मुइले त हाम्रो गुरे सन्चो भयो। गुरे बरा अस्ति लुरङ्ग परेको थियो, आज अलि तातो भएछ। खाना केही खाएको छैन अरे, 6-7 दिन भयो। हुने चाहिँ के हो?
हाम्रो बज्यैले मर्छु मर्छु भन्थ्यो। 5 वर्ष बाँच्छ गरेको आमा, अझै 5 वर्ष भने हो र ज्योतिषीले भन्थ्यो त्यस्तै हो। अँ छोरा
के को 5 वर्ष हुनु र, धेरै बाँच्छ नि मान्छे।
अझै 5 वर्ष बाँच्छ भन्दा भन्दा त्यति भन्, त्यति भन्न आला मुखमा। अनि मर्छु म, अब सबै मऱ्यो, म मर्छु भन्दा भन्दा गर्दाखेरि।
ए उसले यहाँ दिदीले ए म त आमाले हो भनेको।
मेरो आमा त खै के थाहा।
हामीले त अझै त्यस्तो भन्ने बेला भएन भनेको।
भर्खरकै छ म त भर्खर।
घरकै छौँ कि नि आबै बडा आमाले कति खेती गरेर कति लिएर खान्छस्, मैले कति खान्छु। अब भाउजूको हाम्रो त अझ छ कि उमेर गरी खाने, गरी खाने उमेर छ कि बडा।
अरू बेला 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 त त्यो बिरामी हुँदाखेरि आत्तिन्छ नि त, अरू बेला ठिकै छ अरे।
त्यही एक्लै पनि एक्लै नै भइगयो कि।
साथ दिने कोही छैन। त्यो बोतल बोतल ल्याउने बाजे कहाँ गयो होला?
अन्त नि हराइछिन् के होला।
भर्खरै आयो त राख्नु।
तँलाई जहिले अमिलो अमिलो चाहिएको हुन्छ त्यही बेला टुक्राक्कै आउनुपर्ने हो। हाम्रो सेल रोटा अचार झिनिया र त्यो के हो त्यो
भयो तेल मसला।
ए
अघि अमिलो भएन तर अब कागती अघि ल्याउनु जस्तो लागेको छैन।
त्यो सन्तोष छैन भर्खर कहाँ पुगेछ नि?
उता कता जाने रङकोमा धुमधाम छ। आज त मलाई चप्पल लाएर चाहिँ भन्नु म जहिलेसुकै त्यो किचन सुज पनि होइन होला, के हो त्यो?
ए रोज सुज हो,
किचन सुज नै होइन, जापानी सुज हो त्यो।
जापानिज सुज।
केही लाग्ला त्यतिकै धोइन धुन पठाएर।
आगोमा पकाएर आगो सागो निभिसक्यो, गर्मी पनि भयो, घाम लागेछन्। यस्तो वैशाख मासको घाममा यसरी बसेर बनाएर खान थालिएछ। गुलाबको फुल फुलेर यस्तै छ झपरक्कै। ए यो सयपत्री फुल पनि फुल्न थालेछ। खोर्सानी फलेर यस्तो अचम्मै यत्रो थेत्नामा नि यस्तो फल्न लागेर उपद्रो छ है। ए ठुलै फलिसकेको छ कि।
सबैले खाने, सबै मरिनु गएको छैन।
जाने बेला भएपछि कसो के लाग्दैछ त्यो?
छामा बस्नुहोस् के, म पनि आउँछु।
ल बाबु,
अरू भन्दा पनि आफू पकाइ खान सक्न्न हौ।
आउँछन् कुन आउँछ?
ल।
आउनुहोस् छामा।
पकाएन क्या हाम्रो बजेलाई त हाल्छन्।
ल बाबु,
के गर्नु अनि बस्न आउँछन्, बस्न
बोक्न आएर भन्दा त
अँ त नि।
बस्न आउँछन् ठ्याम्मै।
कुसैले आइसकेको छ।
पकाएर खाँदैन परो।
ए नमस्ते नमस्ते।
कसैलाई मात्रै देख्छ के हो, हामीलाई देखाउन्न के हो?
माइली हो के हो? माइली हो।
नमस्ते नमस्ते परेबाट
मलाई त मरै देखाउन्न यिनीहरू त के हो र? हँ, म साह्रै सानो
फुले खोइ फुले खोइ भने तपाईँलाई त फुले खोइ गरेर यहाँ।
फुले खोइ।
अरे अहिले रक्सी खानेलाई।
नाम नराख मलाई, नाम नराख
नाम नराख अरे भनेर भनेको उहाँले।
यसमा यो फुल्ने भने नि
भनेर भन्नु।
हाम्रो आमा केटी नफुली र मरेको।
म पनि अझै त जातै त भएको छैन।
जाँदा हामी जस्तो त हुनु भएको छैन।
भएको छैन, अहिले त फुल्नु त फुलेको छु।
ए अगाडि त्यो झन् चाँडैबाट फुल्यो।
छिरेटीमा तिनजना मात्रै खान लाग्यो के तिन खै त तिनजना मात्रै खान लाग्यो।
यसै बस्नु यसो।
हाम्रो त
त्यहाँ भजिया बस्छन्, म यता बस्छु।
आमाको मुख
बस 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 बस। यता फर्क्यौ, घामतिर नफर्क्यौ, यता फर्क्यौ।
यस्तो यस्तो नयाँ वर्षको सेलरोटी झिनिया अचार।
त्यस्तो दुखी र कहाँ हुन्छ र भने के
हुन्न हुन्न, बस के बस तिमी त।
म यहाँ बस्छु कि,
हेर नि।
आउनुहोस् के, त्यहाँ बस्नुहोस् कि हजुर।
अलि यस्तो फर्क्यो म फेरि फर्किन्छ।
खानुहोस् के भयो अब जस्तो फर्क्यो त्यहाँ बसेर खानु त आमा।
खान पाएन भने नकराछस् त्यो।
उनीहरू खिर र मासु खान ल राखे।
घाममा हुने भयो क्या तपाईँसँग, यता बस्नु न।
होइन, म घर गएर उठ्नुपर्छ। ओ आइज, ऊ गइसक्यो।
उनीहरू खिर र मासु खान लाग्यो क्या।
ए
गौनाखेको छुट्टी चाहिँ गौनाखेको छुट्टो
ए ल ल बस के।
यहाँ आएको फेरि अर्को ठाउँमा फोन म त अब त्यो उसै त हो नि।
के को अघि झन् कसैको फोन आएन भर्खर। ल नयाँ साल
ह्याप्पी न्यु इयर के हो तर ह्याप्पी न्यु इयर भन्दा नगरी नगरी फोनै नउठाने को छ त्यस्तो यहाँ आउने पाएन।
स्वागत गरेको है हामीले।
देखानु नदेखाने आफ्नो रोटा देखानु नदेखाने।
यो देख्दा पराउनु जस्तो छ।
यो अलि कालो बनायो सन्तोष, मैले अलि सेतो सेतो बनायो राम्रो हुन्थ्यो।
ए
त्यो चामलको हो।
ए यो त
चामल हो जम्मै
सबै मसला हालेर गरेको रहेछ।
अँ चामलको हो यो।
फुटेको
के अरे ऊ त्यो पापड जस्तो नि,
अलि छिटो निकाल्न भयो भने।
बेसी खरिएर टाइ खरिएर
अँ
तेरो राम्रो छ, तँ राम्रो ल राखे, हामीले खान्छौँ।
छ्या।
दे त गर काट्ने राम्रो गरेको ल राखे। पानी ल्याएन नि
यो र यस होइन, ऊ पनि लागेन, चर्को लाग्यो।
त्यो खाने खाँचोलाई त चक्कु लाग्यो त
उसै अस्ति मन्दिरमा बोलाउँदाखेरि नबोल्ने त्यसै भक्क परेर धो गरेको धो गरेको मन्दिरमा धेरै धो गरेन के गरेँ उसै भयो।
बिचरा नसुनेर नि।
शनिबार हेन्डा चाहिँ फर्किँदा हेरेको अघि नपाएर
पूजा गरेको गरेकै धो गरेको धो गरेको। हाम्रो भुना त जिम्दै सर्लगै जान्छन् त्यो साथी।
उसै ननिरेर
जातबिटी धर्म गऱ्यो भने त त्यो ऊ लिएर तामदाम लिएर आउँछन् क्या भगवान्कोले।
दोला चला लाग्ने
नै उमेर नै अब धर्म कर्म गर्ने उमेर हो त।
त्यही म त तामदाममा जानुपर्छ भनेर धर्मै गरौँ।
खानु भयो?
बाटो बनाउने बाटोमा हिँड्नु भने अलिक
म मासु नहाल्दा मलाई त्यो
किन आज एक गते भनेर मासु नखाने?
भयो।
होइन, धेरै नखाम भनेको मासु खाइ त सर।
कि इन्डियन सिस्टम गर्यो र?
होइन
हिजो
रक्सी खाने हो
मैले खान्न केही पनि, यस्तो पछि खान्न मैले।
त्यो राखेर सानो भात खाऊ क्या।
तातो भात खाने त्यो राखेर
खान्न खान्न खान्न, भात खानु जस्तो छैन।
खाने खानु मन लाग्यो तिनीहरूलाई
खाऊ के बाबु?
जे सबैलाई दियो।
हजुर सुरु गर्नुहोस्।
रेडी भन्दै मासु त कता कता गयो
3 1 0 1।
छामाको यो तिम्रो हो। सन्दीप गएछ।
सन्दीप यहाँ छैन।
बेलुका रोटी खाएको मान्छे हो।
अचार खानुहुन्थ्यो होला होइन?
होला।
के अचार अर्को लिन्छु कि मैले के अचार खासै मिठो भएको छैन के अचार, अचार के खासै मिठो भएको छैन के गर्नु,
ल सुरु।
मिठो छ है?
मिठो छ है।
मलाई मिठो डरान्छु के म अचार खान र मात्रै अझ त्यत्रा खाएको डरान्छु भन्ने उहाँले थपेर खान्थ्यो। मिठो थियो तर
के कारणले डराएको त्यहाँ त केही छैन त डराउनु पर्ने। त्यो आलु हो,
चिसो के काँक्रा उ त्यो
के खाने होइन भन्नु होला।
केही खाने कि यति भयो।
छोराहरू यस्तै हो कि अब कहिल्यै सँगै खाने होइन,
खा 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 खा।
सबैको यस्तै हो कि मेरो मात्र हो।
छोराहरू यस्तै हो।
युके गयो भने मैले मेरो छोरा फेरि कल गर्नुपर्छ कि जहिले खानु खाम भन्यो, खानु खानु तपाईँ खानु भन्ने, आफूले त बियर खाएर भन्ने के सँगै सँगै कहिले नखाने के।
बस्ने।
अनि छोराहरूलाई अझ कस्तो कस्तो दुःख त दिएछन्, कार्यालय अझ त त्यति साह्रै दुःख पाएको
भात खाइयो भात
हुन्छ नि हेम, हुन्छ नि खानेहरू हरियो
भयो, मैले खान्न।
अरू के खोइ अचार के अचार
अचार लिएर आऊ न।
लिँदैन लिँदैन।
अचार बिक्री भएन के
त्यत्रा त्यत्रा हालेको थिएछ है, अघि त्यो धेरै धेरै हालेको थिएछ।
बजैतिर छानेर
बाबा छोरा दिनमा खाने होइन के, दिनमा खाने होइन।
खानु मलाई नहालिदे नहालिदे।
खानु।
बेलुका बेलुका अलिअलि, बेलुका बेलुका अलिअलि देऊ बरु।
हाल्दैन क्या, किन हाल्दैन उसै
चल्ती चलनमा
मलाई त भयो भर्लक तर निल्ने।
खानु क्या कस्तो खानु क्या
बिचरा दाँत बाङ्गो छैन होला के रे।
अँ बडा
नराम्रो आयो।
अगाडि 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 ढुन्डा राम्रो छैन
केही छैन, केही छैन मेरो दाँत बाङ्गो यी तलतिर छ त्यति होइन।
हाल्ने अलिकति हालिदेऊ न, धेरै होइन।
के खाँचो पऱ्यो नखासी के खाँचो पऱ्यो।
धेरै भयो क्या। ए चिसो भनेर क्या न त मिठो भएर मलाई त
अगाडि त राम्रो छ नि दाँत त फेरि छिताङ छितिङ कता कता।
जम्मै ठेक्ना ठेक्ना त जम्मै उखालिदिउँ भन्ने भन्थ्यो। भयो त्यही दुखेको माथि उखालिदिउँ, यहाँ त दुख्यो भने फेरि फेरि उखालौँला भन्ने भने।
पापड खाने र पापड अघि बसी हेर्नु खोइ
म खाएन।
ले म खान्छु।
सबै ओखलेको थियो, माथिको छैन एउटा नि। दाँत पनि बाङ्गो छैन, यी तलतिर छ दाँत छ यो। नबाङ्गो छैन, रित्तै छ सही।
पहिला पहिलाको मान्छेको छिटो झर्थ्यो के, त्यो नमाजेर सरसफाइ नगरेर हो।
नमानेर बाबु
मादन्न मन त अझ त्यो डर
अगाडि त के मान्नु झन् छँदै छैन।
गइसक्यो।
होइन होइन, इन्डियाको मान्छेले दाँत काट उसले यसले मात्रै गर्नुपर्छ भन्ने छैन कि, दाँत काटी गरे हुन्छ कि उसले काठले के, काठले गर्छ नि त, सालको काठ, निमको काठ, त्यो उनीहरूले बाँसको, यो
ए तिनीहरूले है यसो यसो गर्दै हिँड्छ क्या।
त्यो बोतल दिन्छ उसैले पानी
बाँसको उसले माझ्छ।
हो।
निम पत्ताको काठले मात्र जहरतेल हुन्छ, त्यो जहरतेलले माझ्छ। त्यो उसले बुढोले माझ्दै माझ्दैन किनभने।
बज्यो त्यो यता राख्ने गिलास यहाँ पानी हालिदिन्छु गिलास के यता यता हो त्यहाँ
चौकीमा कैदीहरू लिएर आउँछ नि पक्रेर, त्यो कैदीहरूलाई त्यही काठ त दिन्छ, अब मार्केट नै पान्छ किन्न, अब दाँत काटी भन्छ
नखाने भने पानी त आइन बोल्यो।
त्यो गर्ने।
के झिँगा 84 सालमा पनि खाऊँ है पुसै यहीँ बसेर
हुन्छ हुन्छ 84 राख्नु आज
83 83
83 साल
आजबाट 83 लाग्यो।
83 लाग्यो।
अब 83 सालभरि डुगरेको डुगरेको गर्ने त्यहाँ त सन्चो हुन्छ, त्यहाँदेखि 84 पनि खाने।
म त डुगरेको डुगरेको गरेको त अहिले त भयो 2-3 वर्ष भइसक्यो, डुगरेको डुगरेकै हो।
त्यही भएर त्यति राम्रो।
भेनालाई डाक्टरले हिँड्दै नहिँड, तेरो ढाड दुखेछ नहिँड भनेको रे। हाड भेना त झन् बढै नबसेर हिँडेको हिँडै गरे बल्ल सन्चो भएर के झन्।
झन् बढ्दाखेरि झन् दुख्छ कि बाँध्नु पऱ्यो। अहिले त दुई तानमा हिँड्छु।
ल आज नयाँ वर्ष भदैनीको घरमा आएर मनाइयो, माइला दाईको छोरीको घरमा। अब फेरि अहिले बेलुका फेरि जेठो दाईको छोरीले बोलाछ। अब नयाँ वर्षमा फेरि यहाँ खाना हिँडेको।
खाँदै हिँड्दै गर्नु पर्यो
जातिभन्दा त धान त गइसक्यो, धान
है। यस्तो छ। ल आज कस्तो भयो सेलरोटी पकाएको, हामीले भात मासु खाएको, सेलरोटी अचार खाएको हेर्नु होला र लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई बाई बाई गर्छु ल। Bye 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 bye.